हो। ल साथीहरू, तपाईहरुलाई आज क्लासमा फेरि स्वागत छ। हामी 56 मा पुगिसकेका छौँ। तपाईहरुलाई आज क्लासमा रहेको छ भिएसटी प्लस गोनास है। गोनासले के हुन्छ भन्दाखेरि ए पछि है त, भनेको कुनै काम सकेपछि के गरिन्छ, अरू काम गरिन्छ भने के गरिन्छ, गोनास भन्ने ग्रामर प्रयोग गरिन्छ है त। कुनै काम सकेर अरू काम गर्दाखेरि भिएसटी प्लस गोनास। यसमा फाचिम साचिम केही पनि हेर्नु पर्दैन, दा हटाउने, फाचिम भए पनि गो जोड्ने, नभए पनि गो जोड्ने। नास भनेको यो के हुन्छ, ए पछि। कुनै काम गरिसकेपछि अरू काम गरिन्छ भने, लगातार काम गरिन्छ त्यतिखेर के गरिन्छ, गोनास भन्ने ग्रामर प्रयोग गरिन्छ त। हेर्नु त, छेगुल, छेक भन्ने किताब है, उसले लाई भइहाल्यो। छेगुल किताबलाई, इक्ता भनेको के हो, पढ्नु होइन त, इक्ता हो नि त भब होइन, पढ्नु। अनि गोनास लागेको छ भनेको इल्को नास है त, छेगुल इल्को नास किताब पढेपछि छामुल छासयो। छामुल छादा भने चाहिँ के हो, सुत्नु है। छामुल छासयो, छादाले सुत्नु, छादा भनेको सुत्नु भन्ने भाव हो होइन। छामुल छादा भनेको के हो, मस्त सुत्नु, यस्तो बेलुका राति सुत्छौँ नि हामी, हो त्यसलाई के भन्छ, छामुल छादा है त। छेगुल इल्को नास किताब पढिसकेपछि छामुल छासयो सुते है त, भूतकालमा आइरहेको छ होइन, त्यही भएर सुते भयो। अर्को छ यङ्वारुल फिल्मलाई फोदा भनेको के हो, हेर्नु होइन त, फोदाको दा हट्यो, फाचिम छैन त्यही भएर के लाग्यो, फाचिम भएन भने के लाग्यो, गो लाग्यो। फोगो नास फिल्म हेरिसकेपछि खाफे ए खासयो भने क्याफेमा गए रे। खाफे भनेको के हो, क्याफे है, क्याफेमा गए रे है त। यङ्वारो फोगो नास फिल्म हेरेपछि के गरे, क्याफेमा गए, ख्याफे ए खासयो क्याफेमा गए है त। अरू तपाईँलाई अर्को छ छन्यगुल। छन्यक भनेको साँझ, छन्यक भनेको साँझ हो होइन। तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने पछाडि मक्ता आएको छ भने है त, यो आछिम छमसिम छन्यक है, आछिम सरी आछिम छमसिम, यसमा आछिम छमसिम छन्यक तिनटाको पछाडि यदि मक्ता लागेर आएको छ भने चाहिँ के गरिन्छ, यो आछिम भनेको बिहानको खाना, छमसिम भनेको दिउँसोको खाना, छन्यक भनेको साँझको खाना। यदि पछाडि मक्ता लागेर आएको छ भने, छैन भने फेरि के हुन्छ, आछिमले बिहानै, छमसिमले दिउँसो, छन्यकले साँझ हुन्छ है। त्यो पछाडि मक्ता लागेर आएको छ भने चाहिँ हामीले बिहानको खाना, बेलुकाको खाना, दिउँसोको खाना भनेर सम्झिनु पर्यो। छन्यगुल मक्को नास भनेको दिउँसोको खाना, सरी साँझको खाना खाएपछि है, साँझको खाना खाएपछि सान्छेगुल हेसयो। सान्छे घादा भनेको के हो, हिन्डुल गर्नु है त। बाहिर बाटोमा निस्केर हिँड्नुलाई के भन्छ, सान्छे घादा भन्छ है त। छन्यगुल मक्को नास साँझको खाना खाएपछि सान्छेगुल हेसयो भनेको जगिङ गरे अथवा जगिङ भन्दा नि हिन्डुल गर्नु है, हिन्डुल गर्नु। अर्को छ सेसुरुल हागो नास। सेसु हादा भनेको के हो, सेसुरुल हादा भनेको मुख धुनु है। सेसुरुल हागो नास मुख धोइसकेपछि आछिमुल मगसयो भनेको बिहानको खाना खाए। यहाँ फेरि आयो आछिम आयो है, ल हेर्नु त, यहाँ आछिम के अरे मक्ता आयो नि पछाडि, त्यही भएर के गर्यो, आछिमुल मगसयो बिहानको खाना खाए अरे, के गरेपछि मुख धोइसकेपछि है त। अर्को रहेको छ हाक्यो ए, हाक्यो भनेको स्कुल है, स्कुल, खादा भनेको जानु होइन त, खादामा के लाग्यो, गोनास। हाक्यो ए खागो नास स्कुल गएपछि छिन्गो रोल साथीलाई मान्नासयो भेटे रे त। हाक्यो ए स्कुलमा खागो नास पुगेपछि अथवा गएपछि भनौँ, स्कुल गएपछि के गरे, छिन्गो रोल साथीलाई मान्नासयो भेटे। ल गोनासले के हुँदो रहेछ, पहिलो होइन, पहिला काम चाहिँ सकेर दोस्रो काम गर्नेलाई के हुने रहेछ, ए काम सिद्धाएर बी काम गर्नेलाई के गरिन्छ, त्यो बिचमा जोड्ने बेला गोनास प्रयोग गर्नु पर्दो रहेछ होइन। यस्तो गरिसकेपछि यस्तो गरे अथवा यस्तो गरेर यस्तो गरे भन्दाखेरि के गरिँदो रहेछ, गोनास भन्ने ग्रामर प्रयोग हुँदो रहेछ है त। ल तपाईहरुलाई आज फेरि अर्को ग्रामर रहेको छ। अर्को ग्रामर चाहिँ तपाईहरुलाई के छ भन्दाखेरि 57मा भिएसटी प्लस है गिनुन हादा भन्ने रहेछ है त। गिनुन हादा ने अथवा ने चाहिँ हुन्छ अरे त। नुनको अब चाहिँ तपाईँलाई लाउनु मन लाग्यो भने भयो अथवा लाउनु मन नलाग्यो भने हुन्छ भन्ने ब्राकेटमा राखिदिएको छु। अनि हादा भनेको यस्तो हुनु, यस्तो चाहिँ हुनु है त, ने चाहिँ हुनु भन्ने के रहेछ, केले हुँदो रहेछ, गिनुन हादाले हुने रहेछ त। ल भिएसटी प्लस गिनुन हादाले के हुन्छ? ने चाहिँ हुनु, यस्तो गर्नु चाहिँ गर्छु अथवा यस्तो हुन चाहिँ हुन्छ अथवा यस्तो पढ्न चाहिँ पढ्छु भन्छ नि, हो त्यस्तोलाई के गरिन्छ? गिनुन हादा भन्ने ग्रामर कोरियनमा प्रयोग गर्न पर्ने रहेछ है त। ल हेर्नु त, यसलाई हामी हेरौँ। उन्दोङुल हागिनुन हाम्निदा। ल उन्दोङ भनेको के हो? उन्दोङ हादा भनेको व्यायाम गर्नु है। उन्दोङ हादा भनेको के हो? व्यायाम गर्नु। हादाको दा हट्यो है त, यति चाहिँ के हो? भब हो। हादाको दा हट्यो हैन त, हादाको दा हट्यो। के हुन्छ? उन्दोङुल हागिनुन लाग्यो हैन। उन्दोङुल हागिनुन व्यायाम गर्न चाहिँ हाम्निदा। हादा भने फेरि के हो? गर्नु हैन। उन्दोङुल हादा व्यायाम गर्नु। उन्दोङुल हागिनुन हाम्निदा व्यायाम गर्न चाहिँ के हुन्छ अरे? गर्छु है त। व्यायाम गर्न चाहिँ गर्छु तर के छ ज्यान घटिरहेको छैन यस्तो भन्छौँ नि, हो त्यस्तो टाइपमा। अर्को छ हेर्नु त, हानगुगरुल। हानगुग भन्ने कोरियन भाषा, हानगुक भन्ने कोरिया, अले के हुन्छ? हरेक देशको पछाडि, देशको नामको पछाडि यदि अ लागेको छ भने त के हुन्छ? भाषा हुन्छ है। नेपाल, हानगुक, इल्बोन, छङ्गुक, यस्तो यङ अङ्ग्रेजी भाषा हैन, यस्तो के हुन्छ? अ लागेको छ भने भाषा हुन्छ। मालले पनि हुन त भाषा हुन्छ। माल भनेको चाहिँ बोल्ने भाषा भयो हैन, यो अ भनेको चाहिँ लिपि भाषा, लिपिबद्ध। हानगुकरुल कोरियन भाषा फेउगिनुन हेयो भन्ने कोरियन भाषा सिक्न चाहिँ सिक्छु हैन, कोरियन भाषा सिक्न चाहिँ सिक्छु, कोरिया जाने चाहिँ फिक्स छैन अथवा कोरिया जान्छु जान्दिनँ थाहा छैन, तर कोरियन भाषा सिक्न चाहिँ सिक्छु भन्ने टाइपमा के हुन्छ? यस्तो तपाईले भन्नु पर्यो भने हानगुकरुल फेउगिनुन हेयो, कोरियन भाषा सिक्न चाहिँ सिक्छु है त। हानगुकरुल फेउगिनुन हेयो, कोरियन भाषा सिक्न चाहिँ सिक्छु। अर्को तपाईलाई रहेको छ हेर्नु त, यो तपाईलाई छोटो छोटो दुईटा भयो हैन। अहिले मैले तपाईलाई भनेको थिएँ यस्तो चाहिँ हुन्छ तर यस्तो हुन्छ हुँदैन भन्छ नि, त्यो टाइपको लामो टाइपको नि तपाईलाई मैले राखिदिएको रहेछु। यसलाई हेरौँ कसरी बनाएर रहेछ है त। ल हेर्नु त, उन्दोङुल हागिनुन व्यायाम गर्न चाहिँ हाजिमान भने गरे तापनि है त। उन्दोङुल हागिनुन हाजिमान व्यायाम गर्न चाहिँ गरे तापनि अथवा व्यायाम चाहिँ गरेको भए तापनि भन्दा नि भयो, छोटो भन्ने भयो अथवा लामो गरे सबैको अर्थ आउने गरी जाउँ। उन्दोङुल व्यायामलाई हागिनुन हाजिमान व्यायाम गर्ने गरे तापनि, उन्दोङुल हागिनुन हाजिमान व्यायाम गर्ने गरे तापनि, यहाँ चाहिँ नआउँदो रहेछ यसमा चाहिँ है त। ल हेर्नु त, उन्दोङुल हागिनुन के को मात्रै है, व्यायाम गर्ने हाजिमान गरे तापनि, अनि सारो साल भनेको के हो? साल भनेको बोसो है, शरीरको बोसो हुन्छ नि त्यसलाई के भन्छ? साल भन्छ। सारुन बोसो चाहिँ, अनि छाल भनेको राम्ररी है, छाल राम्ररी, अनि आन पाज्यो भनेको राम्ररी घटिरहेको छैन अथवा राम्ररी घट्दैन अथवा राम्ररी घटेन भन्ने है त। ल यस्तो अर्थ हो। उन्दोङुल हागिनुन हाजिमान व्यायाम गर्ने गरे तापनि सारुन छाल आन पाज्यो भनेको म दुब्लाइरहेको छुइनँ अथवा मेरो के छ वेट चाहिँ कम भइरहेको छैन भन्ने टाइपको अर्थमा आएको छ है त। ल तपाईहरुलाई अर्को छ हेर्नु त, हानगुगरुल कोरियन भाषा फेउगिनुन हाजिमान माथिकै आएको रहेछ है त। हानगुगरुल कोरियन भाषालाई फेउदा भनेको सिक्नु हैन, फेउदाको दा हट्यो हैन त, गिले गिनुन लाग्यो। कोरियन भाषा अनि सिक्ने गरे तापनि है, सिक्ने ने के अरे ने हुनु, सिक्ने गरे तापनि हानगुगरुल फेउगिनुन हाजिमान कोरियन भाषा सिक्ने गरे तापनि आजिक अझैसम्म मारागिगा अर्यवयो। ल बोल्न गाह्रो छ अरे है त। ल हानगुगरुल कोरियन भाषालाई फेउदा भनेको सिक्नु है त, भने सिकेको 2-3 महिना भइसक्यो होला, 3-4 महिना भयो, 6 महिना भयो होला भनौँ। हानगुगरुल कोरियन भाषालाई फेउगिनुन हाजिमान अनि सिक्ने गरे तापनि आजिक भनेको अझैसम्म अथवा अझै, मारादा भनेको के हो? फेरि यहाँ मालको पछाडि हादा आयो भने चाहिँ के हुन्छ? बोल्नु हुन्छ भनेर मैले तपाईँलाई हिजो नि सम्झाएको थिएँ के अरे हैन। मारादा, मारादा भनेको बोल्नु भव हो है। मारागी, मारागीका बोल्न चाहिँ के हुन्छ? बोल्न चाहिँ अथवा बोल्न के छ अरे? अरेप्ता भनेको के हो? गाह्रो हुनु। अरेप्ताको के गर्यो? यहाँ ब हुन्छ, ब हटेर के छ? अयो आएमा ब हटाएर उ आएको छैन, त्यही भएर अर्य भयो। ल ल हेर्नु त, हानगुगरुल फेउगिनुन कोरियन भाषा सिक्न चाहिँ कोरियन भाषा सिक्ने गरे तापनि हानगुगरुल फेउगिनुन हाजिमान कोरियन भाषा सिक्ने गरे तापनि आजिक अहिलेसम्म अझै मारागीगा अर्य भयो भनेको बोल्न गाह्रो छ है त। ल ल तपाईहरुलाई आजको क्लास सिद्धिएको छ। आज हामीले दुईटा पढ्यौँ, यो लगभग तपाईँलाई 80-81 कतिसम्म छ। अब हामी नेर नेर आधीभन्दा बढी पढिसकेको छ है। ल तपाईहरु कस्तो भइरहेको छ क्लास, राम्रोसँग पढ्नु होला।
भन्दै मैले आजको क्लासलाई यति गरेँ। भोलि हामी फेरि भेट्नेछौँ। धन्यवाद।